नमस्कार। कार्यक्रम स्वास्थ्य सरोकारमा रेडियो कोहलपुर एफएमबाट नियमित रूपमा सञ्चालन अथवा प्रसारण भइरहेको यो कार्यक्रम नसा च्यापिने, हाड जोर्नी दुख्ने जस्ता विभिन्न प्रकारका रोगहरू समुदायमा बढ्दै गएको हामीले पाएका छौँ। र यसै सन्दर्भमा वैदिक फिजियोथेरापी ट्रिटमेन्ट होमका संस्थापक कैलाश न्यौपाने आजको कार्यक्रममा उपस्थित हुनुहुन्छ र सँगसँगै उहाँ चाहिँ विशेष गरेर यो हस्पिटालिटी मा उहाँले चाहिँ अस्ट्रेलियाबाट ब्याचलर पनि गर्नुभएको छ र अहिले कोहलपुर नगरपालिका वार्ड नम्बर 11 अन्तर्गत यो साझा चोकमा उहाँले आफ्नो क्लिनिक पनि सञ्चालन गरिराख्नु भएको छ र त्यसको अहिले उहाँ संस्थापक हुनुहुन्छ। आज उहाँलाई यो हाम्रो कार्यक्रम स्वास्थ्य सरोकारमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
खास गरेर अब दैनिक रूपमा अब खानपिन होस् अथवा चाहिँ अब हिँड्दा डुल्दा बस्दा उठ्दा खेरीका हाम्रा गतिविधिहरूले नै अब बिमारीको सङ्ख्या बढ्दो क्रममा छ भन्ने त हामी सुन्छौँ र त्यसमा पनि अलिकति अब हजुरले जुन यो वैदिक फिजियोथेरापी ट्रिटमेन्ट होम भनेर सञ्चालन गर्नुभएको छ, अब थोरै यो विषयवस्तुकै बारेमा अलिकति बताइदिनुहोस् न, यो के हो यो वैदिक फिजियोथेरापी भनेको?
यो वैदिक फिजियोथेरापी भनेको अब सुरुमा चाहिँ फिजियोथेरापीको बारेमा कुरा गरौँ होइन। फिजियोथेरापी भनेको अथवा फिजियोथेरापिस्टलाई चाहिँ डक्टर अफ मुभमेन्ट भनेर भनिन्छ, मुभमेन्टको डक्टर अथवा चालचलनको डक्टर भनेर भनिन्छ होइन, अथवा एक्सर्साइजद्वारा गरिने ट्रिटमेन्टको डक्टर भनेर फिजियोथेरापिस्टलाई मानिन्छ। त्यसै अन्तर्गत अब फिजियोथेरापी भनेको चाहिँ अब त्यही एक्सर्साइजद्वारा गरिने ट्रिटमेन्ट स्पेसिफिकल्लीलाई त्यसलाई प्रायोरिटाइज गरिन्छ अब फिजियोथेरापी भनेको। अनि प्लस त्यसमा साथसाथै हजुरको म्यानुअल ट्रिटमेन्ट पनि आउँछ, हातले गरिने ट्रिटमेन्ट होइन। अनि प्लस अब एज अ कम्प्लिमेन्ट्री त्यसमा अब मसिनहरू पनि आउँछ। अब वैदिक फिजियोथेरापी भन्नाले यो खोल्नको हुन्छ नि, अब वैदिक फिजियोथेरापी नै राखेको कारण चाहिँ हजुरको अब त्यसरी हुन्छ नि एकदमै इन्ट्रेस्टिङ कारण त छैन, अब ठ्याक्कै नाम दिमागमा आयो होइन, अनि त्यसपछि त्यही कारणले राखेको। अनि प्लस अब यसमा चाहिँ समग्र ट्रिटमेन्ट अब फिजियोथेरापीमा हुने होइन, कतिपय ठाउँमा मेसिन मात्र लगाइन्छ, अब त्यो एकदमै रङ हो। अनि त्यसपछि मसिन अब कम्प्लिमेन्ट्रीको रूपमा, अनि प्लस एक्सर्साइज, अनि plus of course manual treatment अनि द्वारा हामीले ट्रिटमेन्ट गरिन्छ। अनि प्लस अब हाम्रो अब मकसद भनेको चाहिँ प्रोफिट ओरिएन्टेड, अब प्रोफिट त अब सबैको ऊ हुन्छ, इच्छा हुन्छ होइन, अब नेचुरल ह्युमन टेन्डेन्सी हुन्छ, तर पनि त्यो भने बाई प्रोडक्टको रूपमा लिएर सबैभन्दा माथि चाहिँ सर्भिस राखेर होइन, अब क्लाइन्टलाई 100% सेटिस्फ्याक्सन दिन खोजेर अफकोर्स अब आफूले दिने हो, हुने नहुने त आफ्नो ठाउँमा छ होइन, अनि त्यसरी हामीले खोलेको हो।
र खास गरेर अलिकति यो रोग लागेर उपचार गर्नुभन्दा पनि रोग लाग्न नदिनु भन्ने जुन एउटा सामाजिक रूपमा एउटा कहावत पनि सुनिन्छ नि होइन, अब यो खास गरेर तपाईँको क्षेत्रसँग सम्बन्धित बिमारीहरू जति पनि छन् यो हुनै नदिनको लागि केही अब हामीले केही गर्न सक्दैनौँ?
सकिन्छ।
आम नागरिकको हिसाबले बुझ्नु पर्दा।
हजुर हजुर, धेरै कुरा गर्न सकिन्छ।
हजुर।
एकदमै बेसिक कुराहरू छ, एकदमै सिम्पल कुरा छ, अनि पालना त्यो कुराहरू सिम्पल छ, पालना गर्न मान्छेलाई डिफिकल्टिज हुन्छ होइन। सिम्पल र डिफिकल्टिज भने टु डिफ्रेन्ट वर्ड हो, फेरि एक्ज्याक्टली अपोजिट वर्ड चाहिँ होइन, सिम्पलको अपोजिट चाहिँ कम्प्लिकेटेड भयो। एकदमै सरल छ होइन, अनि सरल छ तर सरल त्यही सरल कुरा कमन हुन्छ नि, सबैले थाहा भएकै कुरा पनि छ, फेरि त्यही कमन कुरा त्यही सबैले थाहा भएको कुरा सरल कुरा हामीले पालना गर्दैनौँ, त्यही पनि म भन्छु होइन।
हजुर हजुर।
एउटा त राम्रो खाना खानु होइन, हाइजेनिक खाना खानु, अनि न्युट्रिसियस खाना भन्नुको चाहिँ पोषक तत्त्व खाना खानु, पोषणयुक्त खाना खानु।
पोषणयुक्त खाना,
अनि प्लस सेकेन्ड भनेको एकदमै इम्पोर्टेन्ट कुरा, एकदमै जरुरी कुरा, हामीले धेरै मान्छेले नेग्लेक्ट गरेको कुरा चाहिँ एक्सर्साइज, कसरत होइन। एक्सर्साइजमा पनि एकदमै इम्पोर्टेन्ट कुरा त्यो भने चाहिँ इङ्ग्लिसमा चाहिँ, अब म नेपालीमा पनि भन्छु, रेजिस्टेन्स एक्सर्साइज भन्छ होइन। जुन एक्सर्साइजले चाहिँ हाम्रो मासुलाई चाहिँ प्रेसर दिन्छ होइन, अलिकति चाप दिन्छ, त्यो एक्सर्साइज एकदमै इम्पोर्टेन्ट छ हजुरको होइन। यङ मान्छेदेखि लिएर इभन 80, 90 प्लस, 90+ इयर्सको मान्छेहरूलाई पनि। किन भन्दाखेरि हजुरको जस्तो हाम्रो ढाडको समस्या भयो, नसा सम्बन्धी समस्या भयो, इभन यो मुटुको समस्या छ नि, अब बेसिकल्ली मुटुको समस्या भनेको ब्लड सर्कुलेसनसँग सम्बन्धित छ, रक्त सञ्चारसँग सम्बन्धित छ।
रक्त सञ्चार,
अनि ढाड दुख्ने समस्या भयो, अनि घुँडा दुख्ने समस्या भयो, यिनीहरू चाहिँ कतिपय ठाउँमा चाहिँ हजुरको यो ढाडमा हुन्छ नि जति बल हुनपर्ने हो त्यति बल नभएको कारणले पनि हुन्छ, अथवा ढाडको पोस्चर नमिलेको कारणले हुन्छ, अथवा फ्लेक्सिबिलिटी हुन्छ नि, लचकदार के भन्छ त्यसलाई होइन, लचकता नभएको कारणले पनि हुन्छ।
लचकता,
त्यसरी चाहिँ हजुरको रेजिस्टेन्स एक्सर्साइज जुन छ, जुन प्रेसर दिने एक्सर्साइज, चाप दिने एक्सर्साइज, जस्तो हजुरको कतिपय मान्छेले भन्छन् एकदमै ठुलो मिसकन्सेप्सन छ क्या, के भन्छ नि,
यसलाई गलत बुझाइ भन्नु होला, गलत।
गलत बुझाइ छ। अब गलत बुझाइ के छ भन्दाखेरि अलिकति उमेर चाप बढिसकेपछि चाहिँ यो हाम्रो डम्बेलहरू हुन्छ नि, अब जिममा जानुहुन्न भन्ने कुरा छ, अनि हेभी एक्सर्साइज गर्नुहुन्न भन्ने कुरा छ। त्यो चाहिँ एकदमै गलत हो जस्तो लाग्छ मलाई। किन गलत हो मलाई मात्र लाग्दैन कि फेक्टै हो होइन, सत्यता नै हो। किन भन्दाखेरि हजुरको 40+ इयर्स जो मान्छे हुन्छ नि, त्यो मान्छेले चाहिँ हजुरको प्रत्येक 10 वर्षमा 8%देखि 10%को रेटले उहाँहरूले मासुको मात्रा लुज गर्दै के भन्ला थिए गुमाउँदै जानुहुन्छ क्या। अब मासु नै हजुरको हुन्छ नि यताउति हिँड्नको लागि मद्दत गर्छ, कुनै पनि चिजमा स्ट्याबिलिटी बनाउनको लागि मासुले एकदमै मद्दत पुऱ्याउँछ होइन। अनि मासुले नै हजुरको कतिपय टाइममा चाहिँ हजुरको जस्तो कोही मान्छे लड्यो है, अनि लडिसकेपछि उसको हड्डी भाँच्नुको कारण एउटा कारण के हो पनि हो भन्दाखेरि उसको मासु कमजोर भएर पनि हड्डी भाँचिन्छ क्या। मासु बलियो भएको भए
मासुले नै कन्ट्रोल गर्थ्यो।
कन्ट्रोल गर्थ्यो होइन, अनि त्यो चाप त्यति साह्रो हड्डीमा पनि पर्थेन क्या है। अनि प्लस हड्डी भाँचियो, भाँचिँदा पनि हजुरको 3-4 ठाउँमा नभाँचेर एक ठाउँमा भाँचिन पर्ने, तर 3-4 ठाउँमा भाँचियो, त्यसको कारण पनि मासु कमजोर भएको कारण हुन्छ है। अनि त्यसरी मासु र हड्डी, अनि त्यसपछि यो लिगामेन्ट भयो, टेन्डन भयो, यिनीहरू एक आपसमा एकदमै कनेक्टेड छ। अब के भन्छ त्यसलाई होइन, एक आपसमा जुडेको छ है, जुडेको छ।
सम्बन्धित सम्बन्धित हो,
अनि त्यसरी चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि कतिपय मान्छेलाई थाहा नभएको कुरा अनि एकदमै आवश्यकता पर्ने कुरा रेजिस्टेन्स ट्रेनिङ। हजुरको कुनै न कुनै किसिमको हजुरले शरीरलाई प्रेसर दिनुपर्छ, चाहे त्यो डम्बेलै उठाएर होस् होइन, अथवा डम्बेल उठाउनु न जिममा जानु न ओके होइन, फरक पर्दैन। पुसअप्स छ, स्क्वाट छ, पुलअप्स छ, हिन्दू स्क्वाट छ, यिनीहरू एक्सर्साइजले चाहिँ हजुरको शरीरलाई प्रेसर दिन्छ, मासुलाई प्रेसर दिन्छ। अनि मासुलाई प्रेसर दिइसकेपछि चाहिँ मसल गेन हुन्छ। अनि मसल गेन हुन थालिसकेपछि चाहिँ हजुरको 40 वर्षपछि पनि जुन रेटले हजुरले कोही मान्छेलाई मासु गुमाउनुहुन्छ नि, त्यो मासु गुमाउने मात्रा एकदमै कम हुन्छ, एकदमै कम हुन्छ।
त्यसले रोकथाम गर्ने हो।
त्यसले रोकथाम गर्छ। अनि प्लस हुन्छ नि ओभरअल एक्सर्साइज त इम्पोर्टेन्ट छँदैछ है। अनि एउटा स्टडीले पनि के देखाउँछ भन्दाखेरि हजुरको जो मान्छे 25 वर्षको उमेरदेखि एक्सर्साइज सुरु गर्यो होइन, रेजिस्टेन्स ट्रेनिङ, त्यो मान्छे 90 वर्ष 90 वर्षको उमेर पुग्ने बेला उसको जति बल हुन्छ र 50 वर्षको मान्छेको जसले एक्सर्साइज गरेको छैन उनीहरूको लगभग बल उति हुन्छ क्या।
ए, अनि यहाँनिर थोरै मलाई जान्न मन के लाग्यो भन्नुहुन्छ भने नि, अब सहर बजारमा मान्छे बस्ने मान्छेहरूको कुरा त नगरौँ होइन, तर अब विशेष गरेर ग्रामीण क्षेत्रमा बस्ने मानिसहरू त प्राय अब होइन, अब खेतीपातीको काम गर्ने होइन, त्यसपछि अब वन जङ्गलको काम गर्ने, काठपात दाउरा घाँसको काम गर्दाखेरि जुन खालको अभ्यास हुन्छ होइन, एक्सर्साइज हुन्छ हजुरको भाषामा भन्दाखेरि, अब भनेपछि त त्यो एक्सर्साइज र अब यतातिर हजुरले भनेको एक्सर्साइजमा केही भिन्नता हो कि केही मिल्दोजुल्दो छ?
हजुर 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 हजुर। भिन्नता पनि छ, अब मिल्दोजुल्दो पनि छ होइन। अब हजुर
जस्तै रात दिन अब बनचौरो चलाउने मान्छे होइन, फरुवा चलाउने मान्छे, कोदालो खन्ने मान्छे त किन जिम जानु पर्यो र भन्ने कुराहरू पनि आउँछन् कि, अब यसलाई तपाईँले कसरी हेर्नुहुन्छ भन्नु खोजेको?
हजुर हो, एकदम राइट। हो, उहाँहरूको भनाइ पनि मैले मान्छु, कन्सिडर गर्छु होइन। कस्तो हुन्छ भन्दाखेरि रात दिन जिम फरुवा चलाउने मान्छेको एक किसिमको एक्सर्साइज भयो क्या होइन, त्यसमा सर्टेन बडी पार्ट्सको मुभमेन्ट भयो, जस्तो कार्डियो बढी भयो, कार्डियोको लागि अब जिममा जान परेन, जस्तो ट्रेडमिलमा दौड्न परेन, किनकि त्यो रक्त सञ्चार एकदमै स्पिडले बगिरहेको हुन्छ, त्यो पर्दैन होइन। तर रेजिस्टेन्स ट्रेनिङको लागि उहाँको अब हातको लागि त परेन होइन, तर अब ढाडको अब जति एक्सर्साइज हुन पर्ने हो त्यति हुँदैन है। अनि त्यसपछि त्यसैमा अब खुट्टाको अब त्यति नहोला होइन, अब त्यसले कम्प्लिट ओभरअल बडीलाई कभर नगर्ला। अनि त्यसरी चाहिँ अब त्यो भनेको हुन्छ नि, कोही मान्छे एक्सर्साइजै गर्दैन, त्योभन्दा त 10 टाइम्स बेटर हो, डाउटै छैन त्यसमा होइन। तर at the same time cardio exercise हुन्छ, त्यो म मान्छु, कार्डियो हार्टको लागि एकदमै राम्रो हो त्यो एक्सर्साइज भनेको। अनि टु सम एक्सटेन्ट केही हदसम्म हजुरको रेजिस्टेन्स ट्रेनिङ पनि हुन्छ, बल पनि दिन्छ, बल पनि बढाउँछ, त्यो पनि त्यसमा पनि कुनै भिन्नता छैन होइन, दुई मत छैन। त्यसका साथसाथै हजुरको अरू पनि अलिकति एक्सर्साइज जोड्न सक्नुभयो भने चाहिँ सुनमाथि सुगन्ध हुन्छ, त्यो गरेको एकदमै राम्रो हो होइन। सहरमा बसेको भन्दा त 10 टाइम्स राम्रो हो नै, अनि त्यसलाई मैले नराम्रो भन्दै भन्दैन। तर अब गर्नै पर्दैन भन्ने कुरा चाहिँ त्यसमा चाहिँ म मान्छेको भनाइ छ नि, यो गर्नेले अब घरमा गएर आएको छ किन गर्न पर्ने हो भन्ने, त्यसमा चाहिँ किन गर्नुपर्छ भन्दाखेरि त्यसमा सबै एक्सर्साइज कम्प्लिट हुँदैन, सबै एक्सर्साइज कम्प्लिट।
अनि यहीँनिर अलिकति थप जान्न मन लागेको कुरा के भने नि, जस्तै अब पहिले पहिलेको जमानामा मान्छेहरू अब मैले अहिले भने जस्तै होइन, विभिन्न कृषि क्षेत्रमा काम गर्ने गर्थे र यो जुन नसा च्यापिने, ढाड दुख्ने होइन, अब हाड जोड्नेको समस्याहरू खासै पहिला पहिला त्यति अहिलेको जति छ अब यो भन्दा भने कमै थियो होला र त्यति सुनिँदैन थियो यस्ता खालका बिमारीहरू होइन।
हजुर हजुर हो हजुर
यो त भर्खर भर्खर अब सुन्न लागेको र यो बढ्दै गएको छ भन्ने पनि हामी सुन्दछौँ। त्यतिखेर केही पनि नहुने जतिखेर मान्छेहरूले काम गर्थे र मान्छेहरूले अलिकति शारीरिक अभ्यासहरू पनि कम गर्न लागे, सँगसँगै यो रोग पनि बढ्यो भन्ने भनाइ पनि छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर हजुर। त्यो अब पहिलाको जमानामा त म जान त गएको छैन होइन, अब ठ्याक्कै अब के भएको थियो त्यो पनि थाहा भएन। तर अब कतै न कतै अब भनाइ छ नि, हावा नचलिकन पात हल्लिँदैन भनेर, केही हदसम्म यसको सत्यता पनि होला होइन। अनि प्लस अनि एक्सर्साइज गर्ने उहाँहरूले फरुवा चलाउनुहुन्थ्यो, कोदालो चलाउनुहुन्थ्यो। अब त्यसमा अब रेजिस्टेन्स मैले अघि नै भने नि, मसललाई प्रेसर दिने एक्सर्साइज पनि भारी पनि बोक्नुहुन्थ्यो पनि भएको थियो होइन।
भारी पनि बोक्नुहुन्थ्यो,
अनि प्लस अब हजुरको यसमा चाहिँ फ्लेक्सिबिलिटीको एक्सर्साइज पनि छँदैछ। अनि त्यसको कारणले चाहिँ हजुरको जुन मासु छ नि, मासु चाहिँ एकै ठाउँमा जसरी कम्प्युटरमा दिनभरि बसेको मान्छेको अनफ्लेक्सिबल हुन्छ, इन्फ्लेक्सिबल हुन्छ, त्यसरी इन्फ्लेक्सिबल पनि हुन्थेन, फ्लेक्सिबल हुन्थ्यो। सबै धेरैजसो मासु कम्तीमा युज हुन्थ्यो। अनि त्यसरी मासु युज हुन्छ भन्नुको अर्थ अब त्यसमा नसा भयो, अब हड्डी भयो, सबै पर्न गयो होइन। अनि त्यसरी पनि हजुरको अनि फिजिक्सको ल नै छ होइन। जस्तो कुनै पनि चिजमा ताप दियो भनिसकेपछि, ताप दिइसकेपछि त्यसको एक्सपेन्सन हुन्छ होइन।
आयतन बढ्छ। हो
ताप कम हुँदै गयो भनेपछि, ताप कम हुँदै गयो भनेपछि त्यो जम्दै जान्छ त्यो चिज होइन, आफूतिर खिचिँदै जान्छ होइन।
हो,
अनि त्यसरी अब उहाँहरूको त्यो हुन्छ नि एक्सर्साइज मार्फत त्यसरी ताप पनि दिइराख्नु भएको थियो होइन। अनि त्यसरी पनि त्यतिखेर चाहिँ अब त्यस्तो खासै प्रब्लम थिएन होइन। अनि प्लस अहिले प्रब्लम छ। अनि अब त्यसका साथसाथै अब अहिलेको बल र पहिलाको बलमा त हजुरको हुन्छ नि रिसर्चले नै देखाएको छ, ग्रिप स्ट्रेन्थ भन्छ, हातको बल, जसरी हामीले ह्यान्डसेक गर्ने बेलामा अब हामीले हातको बल लगाउँछौँ, त्यो स्ट्रेन्थ एकदमै पहिलाको भन्दा एकदमै घटेर गएको छ। त्यहीको स्ट्रेन्थले चाहिँ हाम्रो पुरै शरीरको स्ट्रेन्थ पनि देखाउँछ। त्यसको अर्थ हामीले थाम्न सक्ने क्षमता पनि घटेको छ। जसरी प्रब्लमलाई अथवा समस्यालाई जुन प्रेसरलाई थाम्न सक्ने क्षमता घटेको छ, हाम्रो मासुको बल घटेको छ, हड्डीको बल घटेको छ भनिसकेपछि त समस्या आउने नै भयो।
पहिलाभन्दा हामी कमजोर कमजोर हुँदै गइरहेका छौँ भन्ने कुरा यहाँले गर्नुभयो।
धेरै कमजोर। त्यो त्यसमा चाहिँ दुई मत लाग्दैन मलाई चाहिँ।
अलिकति थोरै जस्तै अब उपचारका विधि प्रविधि होइन, अब त थुप्रै छन् नि, जस्तै अब होमियोप्याथी भन्छ, एलोप्याथी भन्छ, अब त्यो छोडेर यो हामीले यो फिजियोथेरापी नै किन गर्ने भन्ने कुरामा पनि यहाँहरूको केही त्यस्तो तर्क अथवा त्यो अनुसन्धानबाट प्राप्त केही त्यस्ता चिजहरू छन्?
हो। हजुर हजुर। अब मलाई के लाग्छ भन्दाखेरि अब त्यो गलत र यो सही भन्ने चाहिँ मलाई लाग्दैन होइन। जुन पनि सही छ, चाहे त्यो योगाबाट केही लिन सकिन्छ भनेपछि योगाबाट पनि लिन सक्छौँ हामीले होइन। चाहे त्यो जिम गरेर जिमको हुन्छ नि, जिमको मान्छेले भन्छ योगा हुन्छ नि बाट खासै केही हुँदैन भनेर, त्यो त्यसमा पनि मेरो विश्वास छैन होइन। यो गलत, फिजियोथेरापी नै सही, एलोप्याथी गलत, अथवा हुन्छ नि एलोप्याथी सही फिजियोथेरापी गलत, अथवा योगा गलत अथवा योगा सही भन्ने चाहिँ मेरो पर्सनल धारणा चाहिँ छैन होइन। तर पनि अब एलोप्याथीकै बारेमा अलिकति कुरा गर्नुपर्दा मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ अब बिचराहरू हाम्रो क्लाइन्टहरू, हाम्रो बिरामीहरू जानुहुन्छ, एकदमै समस्या, कोही हस्पिटल त जान खोज्दैन, एकदमै त्यहाँ लग्जरी गर्ने ठाउँ त हुँदै होइन, हस्पिटल रमाइलो गर्ने ठाउँ त होइन, एकदमै बाध्यता परेरै जाने हो हस्पिटल होइन।
अवश्य।
अनि कति अब कुन कुन ठाउँबाट, दैलेख, रुकुम, रोल्पाबाट यो ठाउँमा कहाँ बस्नु भएको छ, कहाँ रेन्टमा बस्नु भएको छ होइन, कोठा लिएर बस्नु भएको छ, कति दिनचर्यामा खर्च भएको छ, 1000-1200 त्यो त छँदैछ होइन। अनि त्यसरी हस्पिटलमा धाउनु भएको छ अति भएर, सहनै नसक्ने भएर। अनि हस्पिटलमा के हुन्छ, प्रायः जसो पेन किलर दिइन्छ, अनि त्यसपछि सुई लाइन्छ होइन। अनि त्यसपछि त्यसमा चाहिँ डक्टरहरूलाई पनि थाहा छ त्यसले गर्दैन भनेर, पेन किलर त खानजेलसम्म मात्रै उपचार गर्छ भन्ने कुरा
अथवा त्यो दुखाइलाई अब दुखाइको सेन्समा गएर दुखाइ थाहा नपाउने गर्ने नै हो पेनकिलरले।
हो, प्यासिभ गर्ने हो।
हो।
अनि त्यस्तो गरिन्छ होइन। त्यसमा चाहिँ मलाई एकदमै चिन्ता लागेको विषय हो होइन। तर अब यही नै सही भन्ने चाहिँ छैन। अनि प्लस अब कति कति धेरै योगाबाट पनि हामीले लिन सक्छौँ होइन। अनि कति धेरै अरू अरू कुरा छ भनेपछि अरू अरू हुन्छ नि, मैले थाहा नभएको कुरा सही छ भनिसकेपछि त्यसबाट पनि लिन सकिन्छ। फिजियोथेरापी नै सही, अरू गलत भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
खास गरेर यो अब एक्सर्साइजको विधिबाट चाहिँ उपचारको कुरा गर्नुभयो यहाँले होइन?
हजुर, एक्सर्साइज प्लस म्यानुअल ट्रिटमेन्ट पनि हुन्छ, हातद्वारा गरिने ट्रिटमेन्ट।
ए अब अलिकति थोरै यो अलिकति विधि प्रक्रियाको बारेमा बताइदिनुहोस्। जस्तै त हजुरले एक्सर्साइजको कुरा गर्नुभयो, एक्सर्साइज अब एक्सर्साइजको निम्ति अब हाम्रो क्लिनिकमै आउने हो कि अथवा हामीले घरै बसेर पनि त्यो एक्सर्साइज गर्न सक्छौँ बिमारीले होइन?
हजुर हजुर
अब त्यो विधि र अलिकति प्रक्रियाको बारेमा जानकारी गरिदिनु भने बिमारीहरूलाई सजिलो होला कि?
हजुर हजुर हुन्छ। जस्तो कोही मान्छे हुन्छ नि ढाडको, तल्लो ढाडको समस्याले आउनुभयो, नसा च्यापिएको समस्याले आउनुभयो होइन, अनि उहाँ आउनुहुन्छ। अब हामीले अब एसेसमेन्ट गर्छौँ, एसेसमेन्ट गरिसकेपछि अब के गर्नुपर्ने हो त्यो प्रक्रियामा जान्छौँ। अब एक्सर्साइज, म्यानुअल ट्रिटमेन्ट प्लस अब मसिन लगाइन्छ। अब तिनवटा उपचार हामीले नर्मल्ली अब राखेको छौँ होइन, प्रत्येक उसमा बिरामीमा, त्यही पनि केस हेरी हेरी। अनि एक्सर्साइजमा चाहिँ अब हजुरको अब हुन्छ नि यही अघि नै हजुरले भन्नुभयो नि, फरुवा घरमै काम गर्छौँ हामीले, किन एक्सर्साइज चाहिन्छ भनेर कतिपय मान्छेको भन्ने धारणा पनि छ फेरि होइन। एक्सर्साइज त त्यो कस्तो हुन्छ भन्दाखेरि उहाँहरूले एक्सर्साइज त गर्नुभएको छ, तर अब त्यही तल्लो ढाड सम्बन्धित स्पेसिफिक एक्सर्साइज 10वटा त गर्नु भएको छैन नि, नहुन सक्छ, भएको छैन।
नहुन सक्छ।
अथवा हुन्छ नि उहाँको ढाडकै सम्बन्धी के दुखाइ छ त्यही त्यो रिलिभ गर्ने एक्सर्साइज हुँदैन होइन, अरू अरू एक्सर्साइज हुनसक्छ होइन। त्यो स्पेसिफिक कन्सन्ट्रेटेड भयो, जस्तो हाम्रो हावा त यहाँ जताततै छ होइन, जताततै छ, तर अब हामीले फ्यानले त त्यही हावा त दिने हो नि, त्यो एकदमै कन्सन्ट्रेटेड भयो, एउटा ठाउँमा फोकस्ड भयो त्यो है। त्यसरी हाम्रो एक्सर्साइज पनि फोकस्ड हुन्छ, एउटा ठाउँमा केन्द्रित हुन्छ होइन। अब के समस्या हो है। अनि एउटा भनाइ छ एक्सर्साइज is medicine भनेर होइन। हाम्रो एलोप्याथिक अथवा कुनै पनि मेडिसिन नदिकन एक्सर्साइजद्वारा, अब त्यही स्पेसिफिक एक्सर्साइजद्वारा होइन, अब त्यसमा ब्रिजिङहरू पर्न सक्यो होइन, त्यसमा नी टु चेस्टहरू पर्न सक्यो होइन। अब धेरै धेरै एक्सर्साइज होइन हरू छन् द्वारा चाहिँ हामीले अब केस हेरेर सुरुमा कतिको स्ट्रेन्थ छ त्यो बिरामीको होइन, अब बिस्तारै बिस्तारै स्ट्रेन्थ पनि बढ्दै जान्छ एक्सर्साइज गर्दै गर्दै जाँदा। अनि अब 4-5 दिनपछि त्यही अनुसारको एक्सर्साइजहरू अलिकति लचकदार पनि बनाइन्छ होइन। अरू अरू एक्सर्साइज राख्न पर्ने हो कि अलिकति गाह्रो होइन, अलिकति रेजिस्टेन्सवाला होइन, त्यसरी पनि राखिन्छ। अनि प्लस हजुरले अघि नै भन्नुभयो नि घरमा पनि गर्न सकिन्छ भनेर, त्यही एक्सर्साइज जस्तो अब हाम्रोमा अब जहिले आउन त सम्भव पनि त छैन नि होइन। अब बिचरा कहाँबाट कहाँबाट आउनुहुन्छ, त्यत्रो पैसा तिर्न पर्छ, सम्भव छैन। त्यही एक्सर्साइज चाहिँ उहाँहरूले अब 2 हप्ता 3 हप्ता आइसकेपछि है घरमा निरन्तर गर्न पनि सक्नुहुन्छ। त्यही अब मान्छेलाई दबाई खान्छन्, दबाईले पेन रिलिफ गर्छ, तर हामीले चाहिँ एक्सर्साइज दिन्छौँ, एक्सर्साइजले पेन रिलिफ गर्छ, साथसाथै त्यसले चाहिँ हजुरको उपचारतिर पनि, अब साँच्चीकै जरैतिर पनि, जरातिरको उपचारमा पनि धकेल्छ।
र साधारणतया चलन चल्तीमा के देखिन्छ भने अब हस्पिटल गइयो भने तुरुन्तै सन्चो भइहाल्ने होइन।
हो,
अब यो आयुर्वेदिक अब जस्तै तपाईँहरूको जो फिजियोथेरापी छ तिर गइयो भने अलिकति लामो समय लाग्ने, अलिकति त्यो बिमारीले पनि झन्झट मानेर प्रायः बिमारीहरू चाहिँ हस्पिटलतिर लागेको चाहिँ देखिन्छ होइन सामाजिक जीवनमा।
हजुर हजुर, हजुर, हजुर।
यसलाई के भन्न चाहनुहुन्छ हजुरले?
यसलाई त अब सबैले अब उहाँले अब मैले केही पनि काम गरिरहेको छु, कसैलाई दुःख दिइरहेको छैन भनेपछि त अब अरूको बिजनेसको कुरा त भएन होइन। अब उहाँहरू जानु भइरहेछ, अब त्यो मेरो टाउको दुखाइको त कुरा हुँदैन है, उहाँहरूकै आफ्नो पर्सनल जीवन हो होइन। अब मैले रोकथोक गर्ने कुरा त हुँदैन। तर यसका साथसाथै के पनि भन्न चाहन्छु भन्दाखेरि अब दबाई खाँदा अलिकति हुन्छ नि, अब दबाई खाँदै हुनुहुन्छ अथवा हस्पिटल जाँदै हुनुहुन्छ, उपचार गर्दै हुनुहुन्छ, के उपचार गर्दै हुनुहुन्छ, अहिलेको इन्टरनेटको जमानामा अलिकति रिसर्च गरेर जानुहुन्छ कि भनेर मैले त्यति भन्न चाहन्छु।
र पनि अब हस्पिटलबाट गरिने उपचार भनेको क्षणिक हुने अथवा त्यसलाई फेरि दोहोरिने प्रक्रिया हुने र हाम्रो चाहिँ अलिकति प्राकृतिक हिसाबले नै तन्दुरुस्त बनेर आउने हो भन्ने तरिकाले हामीले केही आकर्षण गर्न सक्ने सम्भावना रहँदैन यहाँनिर भन्न खोजेको मैले।
हजुर, त्यो पनि हो। फेरि हस्पिटल मेडिकल साइन्स पनि यति अगाडि छ होइन, प्रशंसा योग्य होइन।
प्रशंसायोग्य।
प्रशंसा यो जस्तो अब मान्छेको मुटुको भल्भ फेर्न सकिन्छ अहिलेको जमानामा, किडनी फेर्न सकिन्छ होइन। अनि त्यसपछि अब आँखाको रोशनी गइरहेको बेलामा आँखाको रोशनी दिलाउन सकिन्छ होइन। हस्पिटलले यो मेडिकल साइन्स चाहिँ धेरै माथि पुगेको छ, त्यो एकदमै प्रशंसा योग्य छ, त्यो एकदमै मैले मान्छु। हजुरले भने जस्तै यतातिर धकेल्न चाहिँ हो हुन्छ नि, त्यही दबाई माल प्र्याक्टिस भएको कारणले मलाई अलिकति चित्त नबुझेको हो हस्पिटलमा होइन। मलाई त्यस्तो हस्पिटलसँग प्रब्लम पनि छैन, समस्या पनि छैन। अब उहाँहरूले पनि डक्टरहरूले पनि यसरी एकचोटि हुन्छ नि कन्सल्ट गर्ने बेलामा यस्तो यस्तो छ, यसले यस्तो यस्तो गर्छ होइन, अब यो खानजरी मात्रै हो अथवा हुन्छ नि जे सत्य हो त्यही राम्ररी भनिदिनु हो भनिसकेपछि त्यो त अब पेसेन्टको हातमा छ डिसाइड गर्ने नगर्ने। अब फेरि म चाहिँ अब त्यो गलत हो हाम्रो सही हो भनेर त्यो मान्छेलाई त्यो हुन्छ नि भड्काउन पनि चाहँदैन।
एकदमै। थोरै अलिकति यो जुन कारण छ नि यो नसा ढाड होइन, अब जुन अब हाड जोड्नेको कुराहरूमा जुन समस्याहरू आइरहेको छ, खास अब अलिकति सूक्ष्म रूपले हेर्दाखेरि के कारणले गर्दाखेरि यो बिमारी बढ्दो क्रममा छ हाम्रो समाजमा?
अहिले समस्या बढ्नुको अर्थ केही न केही पहिला सही पनि भएको थियो होइन। अब 40-50 वर्ष अगाडि गयौँ भनेपछि अब खेतबारीमा काम गर्नु पर्थ्यो, नर्मल मान्छेले पनि एकदमै धेरै काम गर्नु पर्थ्यो है। अनि त्यसमा अब काम गर्दाखेरि अब फ्लेक्सिबिलिटीको एक्सर्साइज पनि हुन्थ्यो, चाहे थाहा पाएर होस् या चाहे नथाहा पाएर होस्, जानी नजानी।
जानी नजानी।
अनि प्लस अब अघि नै मैले भने जस्तो रेजिस्टेन्स ट्रेनिङ पनि हुन्थ्यो होइन। अब त्यो थाहा पाएर होस् या अब नथाहा पाएर होस्, हजुरले भने जस्तै जानी नजानी, अब त्यसरी हुन्थ्यो। अनि त्यसरी चाहिँ हजुरको मासुमा पनि मद्दत गर्थ्यो, मासुको बललाई पनि, हड्डीको बललाई पनि मद्दत गर्थ्यो, किनकि मासु र हड्डी भनेर चाहिँ इन्टर रिलेटेड कुरा नै हो है। अनि त्यसपछि त्यसैमा अब नसाको कुरा पनि आउँछ होइन। फ्लेक्सिबिलिटी भयो भनेपछि अब नसा ठाउँमा पनि रहन्छ होइन। अनि त्यसरी चाहिँ अब अहिले हेर्नु पर्दा चाहिँ अब जुन हामी आजभन्दा 10,000 वर्षदेखि जुन कुरा राम्ररी चेन्ज भएको थिएन, एग्रिकल्चर सोसाइटी थियो 10,000 कति हजार वर्ष अगाडिदेखि, अनि एक्कासी आएर अब यो 10, 15, 20 वर्षमा हाम्रो जुन हाम्रो नेचुरल टेन्डेन्सी थियो, प्राकृतिक रूपले जे हामीले गर्नु पर्थ्यो त्यो हामीले विपरीत गरिरहेछौँ। जस्तो कम्प्युटर भयो, मोबाइल भयो, ल्यापटप भयो, त्यो त हाम्रो 10,000 वर्ष पुरानो।
यसमा अलिकति खानपान पनि जिम्मेवार छ।
खानपान पनि छ, धेरै छ, खानपान पनि छ। खानपान अब पहिला चाहिँ जे कुरा पनि अर्ग्यानिक आउँथ्यो होइन, अब बाहिरबाट विषादी मिसाइन्थेन होइन। अनि अहिले चाहिँ अब के मिसाएको हामीलाई थाहा छैन। अब नेपालबाटै आएको खानेकुरा पनि, अब घरमै बनाएको कुरा पनि, छरछिमेकमै हुर्केको कुराकोमा पनि के मिसिएको हामीलाई थाहा छैन। त्यसरी चाहिँ त्यो एउटा कारण पनि हो। अर्को कारण चाहिँ खानपान अनि बाहिरको जङ्क फुड भयो होइन। अब जे पाइ त्यही खाइरहेको छौँ, त्यो रियल फुडै होइन नि। जस्तो अब चाउचाउ भयो, चाउमिन भयो, बिस्कुट भयो, त्यो प्याकेटमा छ, महिनौदेखि छ होइन,
त हामीले पकाएको रोटी भोलि बिग्रिन्छ, चाउचाउ चाहिँ अब एक वर्षसम्म पनि चल्दो रहेछ।
हो चल्छ। अब त्यो कसरी चल्यो त, त्यहाँ केही न केही त मिसाइएको छ होइन, प्रिजर्भेटिभ्सहरू मिसाइएको छ।
हो,
त्यसले पनि असर गरेको छ, त्यसले पनि असर गरेको छ। प्लस हजुरको एक्सर्साइज को कारणले पनि, एक्सर्साइज नभएको कारणले, जस्तो हाम्रो पोस्चरहरू नमिलेको कारणले होइन, कम्प्युटरमा अब जसरी बस्नुपर्ने हो त्यसरी नबसेको कारणले, दिनभरि मोबाइल चलाएको कारणले होइन, अब हेर्ने बेलामा पनि तल निहुरी परेर हेरेको कारणले होइन, त्यसको कारणले चाहिँ यो मेरो विचारमा चाहिँ सूक्ष्म रूपमा समस्या आएको जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही हो। अब यो प्लस अब हजुरको एक्सर्साइज भएन, उसमा मासुमा बल छैन, हड्डीमा बल छैन, हड्डीको समस्या मासुको समस्या त आउने नै भयो नि। जति चलायो त्यति बलियो त हुने हो होइन र?
एकदमै बडो रुचिकर पनि लागिरहेको छ यो हजुरसँगको छलफल चाहिँ। र अलिकति अब यही कोहलपुरकै अवस्थालाई हेर्दाखेरि कस्तो छ बिमारीहरू आउने जाने क्रम, त्यसबाट उहाँहरूले लिएको लाभ होइन, अब यो यसलाई हेर्दाखेरि कस्तो रूपमा पाउनुहुन्छ, कतिको चापकै कुरा गर्ने हो भने कतिको भिडभाड हुने गर्छ होइन, अब कति समस्या कतिको त्यो बढ्दो छ कि होइन, अब जसले गर्दाखेरि अब तपाईँहरूसँग उहाँहरूले सिधै सम्पर्क गर्ने अथवा आउने सरसल्लाह लिने गर्नु पनि हुन्छ होला।
हजुर।
र कतिपय अवस्थामा चाहिँ अब तपाईँहरूले गरेका उपचारहरूबाट उहाँहरू लाभान्वित भएर अब घर फर्केको अवस्था पनि होला, अथवा घरमै एक्सर्साइज तपाईँहरूले दिएका एक्सर्साइजहरू सिक्दै बस्दै गरेको अवस्था पनि होला। के कस्तो अवस्था छ यतिखेरको अवस्था?
यतिखेरको अवस्था फिजियोथेरापी अब पहिला अब 5-10 वर्ष अगाडि जस्तो नाम सुनिन्थेन, अहिले सुनिएको अवस्था छ होइन। धेरै मान्छेलाई थाहा पनि छ। अब थाहा भन्नाले कम्तीमा शब्द चाहिँ सुन्नुभएको छ होइन। अनि त्यसको कारणले पनि ए फिजियोथेरापीमा पनि हुन्छ भन्ने चाहिँ छ। अब त्यसरी पनि बढ्दो छ यो मान्छे आउने क्रमहरू है। अनि प्लस अब त्यही हाम्रो दिनचर्या पनि त्यस्तै भयो, बिग्रिँदै गएको छ। अनि त्यसको कारणले पनि हाम्रो यसमा चाहिँ फिजियोथेरापीमा आउने चाप पनि बढ्दै गएको छ।
बढ्दै गएको छ। र त्यसरी उपचारपछि चाहिँ सफल भएर अनि उहाँहरूले लाभ प्राप्त गरेका पनि थुप्रै घटनाहरू होलान्,
हजुर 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 हजुर। जस्तो म इक्जाम्पल दिन्छु हुन्छ नि, कति धेरै केसमा उहाँहरू लखनऊ जानुहुन्छ, लखनऊबाट दबाई प्रेसक्रिप्सन हुन्छ होइन, अनि आउनुहुन्छ, दबाई खानुहुन्छ, 3 महिना 6 महिना 7 महिना 8 महिना दबाई खानुहुन्छ, दबाई खान्जरी फरक हुन्छ। अनि त्यसपछि केही पनि हुन्छ, दबाई खान छोडिसकेपछि जस्ताको त्यस्तै हुन्छ है।
फेरि उस्तै।
अनि त्यस्तो कति धेरै लखनऊबाट नभएको केस हाम्रो काठमाडौँमै गएर नभएको, अब त्यसलाई अब काठमाडौँ गएर उहाँहरूले पनि फिजियोथेरापी अथवा कि ट्रिटमेन्टहरू त गर्नुभएको थियो, अब त्यसलाई अब ठ्याक्कै नभएको भन्न त मिल्दैन। अब त्यहाँ अब उहाँहरू बस्न नसक्नु भएको केस है, अब त त्यत्रो खर्च गरेर त सम्भव छैन, अब बस्न लाउन खानाको खर्चै 1100-1200 पर्छ कम्तीमा पनि अनि दिनको होइन। अनि त्यहाँबाट काठमाडौँबाट पनि नभएको केस, अब यो हजुरको लखनऊबाट पनि नभएको केस, एकजना 18 वर्षको भाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ लखनऊमा जानुभयो, एकदमै यो ढाडको तल्लो ढाडको समस्या, एकदमै दुखाइ एकदमै बढी अनि सहनै नसक्ने दुखाइ। अनि के भयो भन्दाखेरि अब मेरोमा आउनुभयो अनि बेल्ट सोधिराख्नु भएको थियो, अनि मैले उहाँलाई रेकमेन्ड गरेँ, बेल्ट त लग्नुहुन्छ ल ठिकै छ मैले दिन्छु, अनि एकचोटि फिजियोथेरापी गरेर हेर्नुहोस् भनेर। अनि उहाँले एक्जाम दिनुभयो, एक्जामको केही समयपछि फिजियोथेरापी गर्न पनि आउनुभयो। अनि फिजियोथेरापी गर्न आइसकेपछि उहाँ चाहिँ एकदमै रिलिफ, 3 हप्तापछि चाहिँ उहाँको एकदमै हुन्छ नि पेन एकदमै मिनिमाइज, 10 आउट अफ 10 थियो भने चाहिँ 10मा 2 भइसकेको थियो हामीले गरन्जेलसम्म। अनि त्यसपछि पनि हामीले एक्सर्साइज दियौँ, उहाँले घरमा निरन्तर गर्दै जानुभयो। अनि त्यो अहिले त धेरै राम्रो छ उहाँलाई।
ए अलिकति यो उपचारकै कुरो गर्दाखेरि नि यो मैले एउटा घटना सुनाउँ हजुरलाई। अब एकजना बिमारी अब बिमारी भएर हस्पिटल जानुभयो। अब हस्पिटल गइसकेपछि उहाँलाई चेकअप गर्दाखेरि हस्पिटलले उहाँसँग क्याल्सियमको कमी भन्ने खालको चाहिँ उसले चाहिँ त्यो के भन्नुहुन्छ निदान गरेछ, डायग्नोसिस भन्नुहुन्छ जुन हजुरहरूले।
हजुर।
अब क्याल्सियम भनेपछि डक्टरले के भन्नु हो त भन्दाखेरि ल तपाईँसँग क्याल्सियमको कमी छ होइन, त्यसै गर्दा दुध खानु पऱ्यो, मासु खानु पऱ्यो, अन्डा खानु पऱ्यो र जुन जुन के अब त्यो अब स्रोत हुन् ती चिजहरू खानु पऱ्यो तपाईँले भन्ने सल्लाह दिनुभयो कि। अनि पछि म त्यो उहाँ बिमारीसँग पनि कुरा गरेँ, के भयो त भन्दाखेरि अब डाक्टर साहबले त यस्तो यस्तो खाना भन्नुहुन्छ, त्यो कुरो त मलाई पहिल्यै थाहा थियो, त्यो खान सकेको भए त म किन बिमारी हुन्थेँ र भन्ने जस्ता कुराहरू पनि गर्नुहुन्छ। यसले नेपाली जनजीवनको एउटा गरिबी होइन, एकातिरको जुन गरिबी, अर्कातिरको चाहिँ त्यो चर्को महँगो चाहिँ अब स्वास्थ्य सेवालाई पनि इङ्कित गर्छ कि होइन। इभन उहाँ आफै भन्नुभएको कि मलाई त त्यति विश्वास थिएन, यो कुरो त मलाई पहिल्यै थाहा थियो नि, म त त्यो खान नसकेर पो हो त होइन, त्यो डक्टरले भन्नुभन्दा अगाडि नै मलाई थाहा थियो नसकेर भन्नु कुरा गर्नुभयो। त्यसले उहाँको त्यो बिमारीको गरिबी झल्किन्थ्यो उहाँको भनाइमा।
ए हजुर हजुर।
त्यस्तै यतातिरबाट तपाईँको यो जुन थेरापी जुन प्रणाली छ अब यो कतिको महँगो छ अलिकति यसलाई पनि होइन, अब हाम्रो आम नेपालीको गरिबीसँग जोडेर हेर्दाखेरि, किनभने मान्छेका घर खेत बेचेर उपचार गर्नु परेका घटनाहरू पनि छन् होइन, अलिकति यसको बारेमा बताइदिनुहोस् न।
ए हजुर। हो। यो महँगो चाहिँ अब हामीले काठमाडौँतिर हेर्छौँ भनेपछि एकदमै एक्सपेन्सिभ छ होइन, एकदमै महँगो छ मैले जाने अनुसार है, म गलत पनि हुन सकेँ। अनि 1000 दिनको 800देखि 1000सम्म पर्न जान सक्छ होइन, त्यो भने एकदमै महँगो हो। अनि त्यसपछि अब हाम्रोतिर हेऱ्यौँ भनेपछि अब यता मेरो ठाउँ प्लस वरिपरिको ठाउँ हेऱ्यौँ भनेपछि 300देखि 600 पर्न जान सक्छ होइन, केस हेरेर। जस्तो कोही मान्छेको सामान्य ढाडको समस्या पर्यो, अब तिनीहरू मान्छेलाई अब कम्पेरिटिभली सस्तो पर्न गयो। जस्तो प्यारालाइसिस भयो कसैलाई, त्यसमा चाहिँ महँगो पर्न जान्छ, जस्तो अलिकति महँगो पर्न जान्छ। अब कतिपय ठाउँमा केस हेरेर अब 600 700 पनि लिने गर्नु भएको छ है। अनि किन भन्दाखेरि त्यसमा मेहनत धेरै लाग्छ, म्यानुअल ट्रिटमेन्ट एकदमै धेरै लाग्छ, अनि प्लस एक्सर्साइजहरू त छँदैछ होइन, हाम्रो मेहनत धेरै लाग्छ। तर अब यति भन्दा भन्दै हजुरले भने जस्तै अब मान्छेको अब जनमानसको साइकोलोजी पनि बुझ्न पर्यो होइन, तिनीहरूको उहाँहरूको बाध्यता पनि बुझ्नु पर्यो। त्यसरी चाहिँ मैले सबै बुझेर पनि एकदमै हुन्छ नि तिर्न सक्ने प्राइस जतिले हुन्छ नि उहाँहरूलाई मर्का नपर्ने प्राइस 2 हप्ता 3 हप्ताको अब लिनुहुन्छ भनिसकेपछि दिनको चाहिँ 280को दरले मैले लिने गरेको छु।
মানে सुलभ शुल्क लिएर, चर्को शुल्कभन्दा पनि सुलभ शुल्कमा हजुरले उपचार विधि अपनाउनु भएको छ।
हजुर, अपनाएको छु। त्यसका साथसाथै प्लस मैले के पनि गरेको छु भन्दाखेरि अब कोही मान्छेलाई एकदमै गाह्रो भयो है, अब सक्दै नसक्ने हजुरले भनेको जस्तो केस पर्यो, खानै नसक्ने लाउनै नसक्ने त्यस्तो केस छ भनिसकेपछि मैले चाहिँ मेरो उसमा हातमा के गोजीमा पर्सनल्ली पैसा नराखेर स्टाफलाई दिने पैसा भन्नु खोजेर दिने भन्नाले स्टाफको स्यालेरी पनि नै बोनस चाहिँ मैले दिने गरेको छु होइन।
हो,
त्यो पैसा चाहिँ लिएर जम्मा 50 रुपियाँमा चाहिँ मैले उहाँहरूको सेवा गर्ने गरेको छु। त्यसरी मलाई केही पनि आउँदैन, उल्टै मेरो घाटा हुन्छ होइन, भाडा छ ऊ छ होइन, स्टाफलाई स्यालेरी छ, सामान।
व्यावसायिक भन्दा पनि अलिकति सेवामूलक भावले हजुर चाहिँ गइरहनु भएको छ।
हजुर हजुर हजुर। त्यसमा चाहिँ अब कोही मान्छेलाई एकदमै समस्या छ, एकदमै गाह्रो छ भनेपछि अब 50 रुपियाँ दिनको हिसाबले पनि मैले गर्न तयार छु एकदमै गाह्रो भएको स्थितिमा। अब तर प्रायः जसो मान्छेलाई अब 280 भनेर चाहिँ अब एकदमै ठुलो ढाडको समस्या छ भनेपछि अब एकदमै तिर्न गाह्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, ढाडको अब प्यारालाइसिसै छ भनिसकेपछि है।
अनि बिमारीले त फेरि गरिब र धनी पनि त कहाँ भन्छ र, होइन?
त्यो त भन्दैन। अब कतिपय कुरा हामीले अब हुन्छ नि बडी ल्याङ्ग्वेज भयो, साइकोलोजी भयो, बोल्ने तरिका भयो होइन, अब कतिपय कुरा थाहा हुन्छ नि, थाहा हुन्छ नि, थाहा हुन्छ।
थाहा चाहिँ हुनसक्छ। एकदमै। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ, होइन?
हजुर हजुर।
अब यसमा अलिकति जस्तै मैले तपाईँलाई सोध्न छुटाएको कुरा र तपाईँलाई केही भन्न मन लागेको कुरा छ भने बताइदिनुहोस्।
त्यही त मलाई भन्न मन लागेको कुरा चाहिँ एउटा के छ भन्दाखेरि यो स्वास्थ्य सम्बन्धी छ नि, एकदमै हामीले इङ्ग्लिसमा अन्डरमाइन भन्छ त्यो शब्द होइन, जुन एकदमै अन्डरमाइन, अन्डर इस्टिमेट पनि भन्छ होइन, जुन कुरा एकदमै आवश्यकता छ
हामीले लापरवाही गर्छौँ भन्ने।
लापरवाही गरेको कुरा चाहिँ लापरवाही गरेको कुरा तर त्यसका साथसाथै थाहा नभएको कुरा पनि हुनसक्छ होइन। मैले अघि नै इक्जाम्पल दिएँ नि, मलाई फेरि पनि जोड दिन मन लाग्यो। 40 वर्षपछि हाम्रो मासुको मात्रा छ 8%देखि 10%को हिसाबले प्रत्येक 10 वर्षमा घट्दै जान्छ। त्यसको मतलब हजुर कोही 60-70 वर्षमा हजुरको हुन्छ नि कोही मान्छे लड्यो भनिसकेपछि उसको फ्र्याक्चर हुने चान्सेस एकदमै बढी हुन्छ, एकदमै हाई हुन्छ। अनि फेरि फ्र्याक्चर त भयो, फेरि रिकभर हुने चान्सेस एकदमै कम हुन्छ। ल ठिकै छ, मेरो हात त भाँचियो अरे, ल 6 महिना 7 महिना 8 महिना 1 वर्ष म सहन सकौँला अरे एउटा हात भाँचियो भनेपछि, मेरो खुट्टा भाँचियो भनेपछि के गर्ने? म डक्टरले त रेस्ट गर भनेर भन्छ, कसरी सम्भव छ रेस्ट गर्नु? 3 महिना मान्छे त डिप्रेसनमा जान्छ त। त्यो साइकोलोजिकल पार्ट त हामीले हेरेको छैनौँ नि त होइन। अनि एउटा स्ट्याटिस्टिक्सले पनि के देखाउँछ भन्दाखेरि 65% मान्छे माथि गरेको मान्छे बाइचान्स हिप फ्र्याक्चर हुन्छ भनेपछि त्यो time within 1 year period of time 30% मान्छे डेड हुन्छ भनेर स्ट्याटिस्टिक्सले त्यस्तो डेन्जरस ऊ हुन्छ नि, रिसर्चले त्यस्तो डेन्जरस स्ट्याटिस्टिक्स निकालेको छ। त्यही भएर चाहिँ म अझ के विशेष दिन चाहन्छु भनेपछि, जोड दिन चाहन्छु भनेपछि हजुरले रेजिस्टेन्स ट्रेनिङ एकदमै इम्पोर्टेन्ट छ। अझ अप्पर बडी, माथिको बडीको पार्टभन्दा पनि हजुरको तलको बडीको पार्ट, हजुरको खुट्टा बलियो हुन एकदमै आवश्यकता छ। हजुरको एउटा खुट्टा गयो हजुरको जीवनै जान सक्छ। त्यही भएर अझ 60 वर्ष माथि हुँदै हुनुहुन्छ अथवा 40 वर्ष माथि हुनुहुन्छ भनेपछि यो कुरा एकदमै ध्यान दिनु होला। अब किन भन्दाखेरि जब समस्या आउँछ अब कहिलेकाहीँ आफ्नै छोराछोरीले पनि चाहे पनि सहयोग गर्न सक्दैनन्, हुन्छ।
नसक्ने अवस्था हुनसक्छ।
अनि अब कतिपय केसमा त बिचरा एकजना हुनुहुन्छ प्यारालाइसिस भएको, उहाँ छोराछोरीहरू यहाँ छैनन्, उहाँ बिचरा बिस्ताराको बिस्तारै हुनुहुन्छ, उपचार गऱ्यो भने सन्चो हुने केसलाई त्यस्तो छ।
त्यस्तो अवस्थामा हजुरहरू घरमै गएर पनि सेवा दिने गर्नुभएको छ,
हामीले अब फिजियोथेरापिस्टहरूले त गर्नुहुन्छ होइन, उहाँहरूको एक्सपेन्सेस पनि अलिकति महँगो पर्न जान्छ फेरि।
त्यहाँ गए बापत लाग्ने खर्च।
हजुर हजुर।
हस्, कार्यक्रममा आइदिनु भएकोमा र आफ्नो व्यस्त समयमा पनि हामीलाई यहाँ आएर सहयोग गर्नुभएकोमा यहाँप्रति हाम्रो सम्पूर्ण टिम धेरै आभारी छौँ। सँगसँगै दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य सरोकार यहाँहरूलाई कस्तो लाग्छ, आफ्नो राय सल्लाह सुझाव दिन नभुल्नुहोला। फेरि पनि अर्को कार्यक्रममा स्वास्थ्य सरोकार कार्यक्रम लिएर हामी यहाँ पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।